गाडीमा चाहिँ मेन के के हुँदो रहेछ भने रेनकोट चाहिँ लगाइराख्नु नपर्ने रहेछ,
हेलमेट लगाइराख्नु पर्ने
हेलमेट लगाइराख्नु नपर्ने।
फेरि गाडीमा नि हेलमेट बोक्नु पर्छ नि केटा हो, तर आएर केही
पर्छ पर्छ। तर तपाईँ
जाम कान्छ।
बस ओ बिस्तारै लाउनु पर्ने
अब के गरे हुँदैन नि त
बिस्तारै, यो त अटोमेटिक हो, अटोमेटिक हो।
हुँदैन।
मुटु
उस्तै बोलेर
फाइनल्ली हामीले एकचोटि पठाउ ओपन गरेका थियौँ, त्यहाँबाट रिक्वेस्ट गर्ने बित्तिकै तपाईँ आइपुग्नु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
गाडी बढाउ चलाउँछ यहाँको भन्।
ए
ए सुरुमा
यो दुई भाइ लखर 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 कता हिँड्दैछन्, के के बोल्दैछन् भने होला होइन। तपाईँहरूले केही बोल्या त केही छैन, हामी दुईजना गफ हो। आज चाहिँ हामी कमेडी च्याम्पियन सिजन 3 का विनर हाम्रो प्यारो दादा सुनिल खड्काको लागि स्वागत गर्न जाँदैछौँ, किनभने हामी यतिखेर अनामनगरमा थियौँ। अनि अनामनगरमा हुँदाखेरि म पनि आउँदैछु है केटाहरू, आओ है मैले कार पाइसक्यो, तिमीहरूलाई म मेरो कारमा चढाउँछु भने भएर हामी दुईजना एकदम खुसी खुसी हुँदै अनेक अनेक गफ गर्दै हामी चाहिँ ट्याक्क लाएर अगाडि जाँदैछौँ। यो फेरि लोमन सागर रेग्मी र म हो। लोमन सागर रेग्मी चाहिँ अलिक धेरै बोल्छ है, त्यो के के बोल्छ अहिले पनि सुन्न पाउनुहुन्छ तपाईँले, ठ्याक्क लाएर हेर्नुहोस् है त। अब हामी यो बाटोमा कुर्दैछौँ, ठ्याक्क यहाँबाट सर्लक्क उतापट्टि बाटो गर्दैछौँ यो बाटोमा। अनि यो बाटोबाट कटिसकेपछि चाहिँ अब लोमन सागर रेग्मीले के के भन्छ हेर्नुहोस् है त, यहाँ सुनिहाल्नुहोस् है त ठ्याक्क लाएर।
ए पल्सर यता देखाउ।
खोइ
ए यो त सुनिल त पल्सरमा हिँड्छ, यसले यस्तो गर्छ त्यस्तो गर्छ। सुनिल दाईको भाइहरू पनि ए यो त निलो पल्सरमा हिँड्छन्। नो, अब हामी नेटा भीमा चढ्छौँ।
मेरा
अब हामी त्यो पनि देखाउन गइरहेका छौँ। साउन्ड पनि आउँदैन है फेरि, बिना साउन्ड हो नि, बिना साउन्ड हो नि।
इलेक्ट्रिक हो, फेरि इलेक्ट्रिक हो,
पादियो भने थाहा हुन्छ त्यहाँ
त्यही पनि गन्धले।
गन्धले।
यस्तो हो, त्यही भएर आउँदै हुनुहुन्छ, कहाँ आइपुग्नुहुन्छ खोइ, गाडी देख्नु भयो हुन्थ्यो भने हो। त्यो स्टिकर पनि निकालेको छैन होला त्यो गाडीको है।
छैन छैन, स्टिकर निकालेर ऊ गरिसक्यो कि सुनिल देखिन्छ कि।
च्याम्पियन फेरि उहाँको फेरि बाइकमा पनि कमेडी च्याम्पियन भनेर एउटा लोगो थियो अहिले, अनि त्यो आयो क्या, अनि त्यो लोगो अब अहिले गाडीमा पनि राखेको छ कि जस्तो लागिरहेको मलाई।
ए त्यो नेट गाडी त कहाँ साउन्ड गाडी त कहाँ, साउन्ड आउने गाडी त कहाँ चढिन्छ?
यस्तो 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 गाडी चढ्दैन, चढ्दैन।
हामी त बिना साउन्डमा उकालो चढिन्छ,
दुनियाँ डिजिटलाइजेसन भइसक्यो, अनि त्यही भएर गाडी पनि
डिजिटलाइज भइसक्यो। हामी पेट्रोल गाडी चढ्दैनौँ।
डिजिटलाइजेसन। हामी पेट्रोल गाडी चढ्दैनौँ।
यो बाटोमा बसेर हामी फेरि कुरेको कुरे कुरेको कुरे होइन, फेरि गाडी आउँछ जान्छ, एउटा गाडी आउँछ अर्को जान्छ अर्को जान्छ अर्को जान्छ, हामी कुर्या कुरे छौँ। यता फेरि लोमन फेरि करा करे करा करे के के बोल्या बोले, ल हेर्नुहोस् त यहाँ।
र सुनिल दाइले एक वर्ष त वेट गर्नुभयो, हाम्रो यति प्रतीक्षा केही पनि होइन, हामी यति प्रतीक्षा गर्छौँ। एक वर्षसम्म उहाँको सुताइ होइन, धेरै निन्द्रा डिस्टर्ब भएको छ। हाम्रो यो त केही पनि होइन, यो गर्मी त हामी अहिले एसीमा गएर पखालिहाल्छौँ नि।
बस।
मान्छेहरू अझै पनि बुलेट बाइक लिएर हिँड्छन् है, हामी साउन्ड नआउने गाडीमा चढ्ने जमाना आइसक्यो।
अनि
बुलेट बाइक पड्काउँदै हिँड्छन्। थ्यात्तेरिका ब्लडी प्रिमिटिभ।
हजुर
प्रगति गऱ्यो भने आफ्नो अनुहार फेर्छन् भन्छन्, के थाहा सुनिल दाइले आफ्नो अनुहार चेन्ज गर्यो के हो।
ओ ओ ओ उताबाट हरन लाग्यो, ओ ओ ओ आयो आयो, ल ल आबै बुढा गर्नु पर्छ।
ऊ आबुई आबुई
ल हेर्नुहोस् है, ल है हामी आज सुनिल ल है कता हो, कता छिर्ने हो, हामी यतै छिर्ने हो होइन? ओ
एक वर्षसम्मको भोक निन्द्रा त्यागेर कति रातहरू अनिन्द्रो थियो होला।
अझै
आज फाइनली हेर्नु त,
आज फाइनली हामीले पनि यो कार चढ्न पाइरहेका छौँ।
त्यो सबै गर्मी अहिले यो एसीले मेटायो कि मेटाएन?
म एकचोटि पुरै कारको एकचोटि सर्लक्क अगाडिबाट त्यो कार त पुरै खिच्नुपर्छ है, त्यो कार चढ्नुपर्छ। अब हामी यो पनि चढ्ने हो। ल हेर्नुहोस्, अब के यो कारभित्र पस्ने त होला नानी, हामी यो भित्र पस्ने त होला नि।
स्वागत छ तिमीहरूलाई, तिमीहरूको माया बिना कहाँ सफल थियो?
यहाँ च्यागारीसम्म कति हो?
बास एकचोटि फेरि, ल एकचोटि फेरि के याङको सुरु गर्नु मान्छेको पठाउ सुरु गर्नु र? ल है यसमा चाहिँ अलि राम्रोसँग पस्नुपर्छ बाबु, अलि बिस्तारै है, राम्रोसँग है,
अहिले डिक्कीमा हाल्दैन हेलमेटहरू होइन? बिर्स्या क्या बाबु हेलमेट क्या बिर्सेर, म त हेलमेट लगाएर हिँडेको छु होइन, अनि गाडीमा त हेलमेट लगाउनु पर्दैन भनेर हेलमेट हेर्नु त्यही राखिदियो क्या लाटा हेर्नु
राम्रोसँग है बाबु।
हेर यो बटन लिएर यसरी बटनले सिसा तलतिर झर्ने खालको लिएर।
अब के गर्ने, सधैँ बाइक चढ्ने बानी भएपछि यस्तै हुन्छ। तपाईँ अझै पनि यो हेलमेट राख्नु छोड्नु भएन?
जाम बिर्स्या भने हेलमेट लगाएर चढेछु अनि ए तेरिका
मेरो त कार आइसक्यो नि भन्नुभयो होला है।
जाम कान्छ।
बस ओ बिस्तारै लाउनु पर्ने,
अब के
बिस्तारै
ठोक्यो यार।
गरे हुँदैन नि
हुँदैन।
अटोमेटिक हो, अटोमेटिक हो।
मुटु
उस्तै बोलेर यता आइज भन्न आउँछ होला।
ए धन्न चार्जर चाहिँ ल्याएछ भाइ। ल अब हामी लाग्यौँ यात्रा, हाम्रो यात्रातिर। यसो अब के छ त, यस्तै हो। अब भिडियो पज छैन नि, यो त कन्टिन्यू हो नि यो त।
पज गरे भिडियो हो। गाडी चढेछ त होइन, बाटो पनि सानो लाग्दो रहेछ।
हजुर ले हेर्नुहोस्। अनि लोमनजीलाई कस्तो लागिरहेको छ सुनिल दाईको गाडीमा चढ्दाखेरिमा?
एकदमै रमाइलो लागिरहेछ। अब पहिला पहिला पल्सर मागेर गइन्थ्यो, अब चाहिँ नेटा भीम।
तपाईँको भन्नु नि हाम्रो हो, हाम्रो भन्नु नि तपाईँको हो। अब के छ र होइन।
हाम्रो भन्नु नि
अस्ति त म र मूलपानी जाने थिएँ है गाडीमा क्या, पानी आइदियो जडीबुटीमा, रेनकोट कहाँ छ
अँ अँ अँ
बानी।
बानी
यो त नेक्स्ट लेभलकै आयो त।
म त फेरि म च्याम्पियन हो नि भाइ,
हो, हामीले पत्याइसक्यौँ।
कहिले कहीँ साउन्ड आएन भने यसो किक हान्न मन लाग्ने होइन,
त्यस्तो हुन्छ हुँदैन, कहाँ छ त्यो के भनेर खोजी खोजी हुँदैन, भएन, त्यस्तो चाहिँ भएन।
त्यस्तो चाहिँ भएन।
त्यतिसम्म गरी पनि छैन दाइको। मेरो र तिम्रो चाहिँ हुन्छ होला। तिम्रो त
हजुर
गियरवाला।
मेरो त साइकल थियो, त्यही पनि चोर्यो यार। मलाई अहिलेसम्म नरमाइलो लागिरहेको छ।
साइकल पनि चोर्यो है
मेरो त साइकल पनि चोर्यो यार, लास्टै नरमाइलो लागिरहेको छ मलाई अहिलेसम्म।
कमेडी च्याम्पियनको गाडी
भर्खर पाएको 1.5 वर्ष।
दाइले अँ भन्नुभयो।
धन्न दियो विशाल दाइले।
धन्य हो प्रभु, धेर आयो दुरुस्त आयो होइन। त्यही हो, ल ठिक छ।
यो
कडा डिजिटल पनि रहेछ होइन पुरै।
केटाहरू भाटी च्याम्पियनमा सबैभन्दा पहिला चढेको तिमीहरू हो।
हजुर
च्याम्पियनमा मेरो प्यारो भाइहरू पनि चढे।
बास, हामी त अब अस्ति नै चढ्ने, सुरुमै चढ्ने विचार थियो, सुरुमा चढ्ने विचार थियो, तर त्यस्तै त्यस्तै भयो।
हामीलाई एउटा गाह्रो त हुन्छ नि।
त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। तपाईँ गाडीमा हामी आउन सकेनौँ, तर अहिले फाइनल्ली हामीले एकचोटि पठाउ ओपन गरेका थियौँ, त्यहाँबाट रिक्वेस्ट गर्ने बित्तिकै तपाईँ आइपुग्नु भयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
दाइले पठाउ चलाउँछ यहाँको भन्
ए
ए सुरुमै हामीले त्यसरी सेटअप दिनुपर्ने क्या, अब हामी च्याकेर जाँदैछौँ, हामी एङ्गो गर्दैछौँ भनेर होइन,
त्यो बनायो भइगयो नि, त्यो च्याकेर एउटा कुनै च्यापेर बनायो भइगयो नि।
मिस भयो नि यार।
कस्तो चिट भ्लग होइन, एडिट गर्ने होइन भने थोरै नै फेसबुक लाइभ हो र हो।
बस
चिटिङ हानिदिने क्या।
चिटिङ हानिदिनु भयो। अब ल ठिक छ, जे भयो नि हामी
चिटिङ फेरि भिडियो एडिटिङमा मात्रै केटा, लाइभमा होइन नि फेरि।
ल ल ल ल ल ल
कहाँ वान ए त
दादा कस्तो लाग्दैछ finally?
Finally I'm feeling very good होइन। त्यो गर्मीमा रेनकोट सेनकोट खोज्नु पानी परेको बेला होइन, ओहो हेलमेट खोल्दाखेरि बाफिने होइन, त्यो सबैबाट मुक्त के कान्छ।
हामीलाई पनि आनन्द।
मलाई पनि यति भएपछि ठ्याक्क आनन्द। यो अब पटासटा धेरै गर्नु नपर्ने,
गाडीमा चाहिँ मेन के के हुँदो रहेछ भने रेनकोट चाहिँ लगाइराख्नु नपर्ने रहेछ,
हेलमेट लगाइराख्नु नपर्ने,
हेलमेट लगाइराख्नु नपर्ने।
फेरि गाडीमा नि हेलमेट बोक्नुपर्छ नि केटा हो, तर अर्कै
पर्छ पर्छ। तर तपाईँ अरू गाडीमा नपऱ्यो नि, तपाईँ गाडीमा चाहिँ पर्छ।
पर्छ पर्छ पर्छ।
तर अर्कै हो नि।
यस्तो बोली भोलि गाडी किनिसक्यो एउटा।
ए खरदार साहब, सर्वप्रथम त तपाईँलाई धेरै धेरै बधाई छ,
हजुर धन्यवाद।
यत्रो राम्रो चाहिँ कार पाउनुभएको रहेछ। यो कारमा अब हाकिम साहब पनि चढिगयो, तर हाकिम साहब चढ्नुपर्ने चाहिँ अगाडि हो, तर अगाडि एउटा चाहिँ नि सिट खाली राख्नुपर्छ भनेर चाहिँ हिँड्नुभएको छ।
चढ्नुभयो चढ्नुभयो हो नि। यो
ठिक छ। अनि मलाई एउटा कुरा के लाग्यो भने तपाईँले त्यो जित्ने बेला भन्नुभएको थियो नि, चाहिँ नि मैले कार जितेँ भने चाहिँ त्यो कार हुँदैन, डान्सिङ कार हुन्छ
के चाहिँ
गाह्रो हुन्छ।
भन्नुभएको थियो।
हजुर
तर त्यो कुरो चाहिँ मलाई साँच्चै हो लाग्यो नि।
किन र हाकिम साहब?
कार त तपाईँले खत्रै नचाउनु हुँदो रहेछ नि, धेरै खुसी लाग्यो।
नेपालको बाटो खाल्टै खाल्टो छ नि हाकिम साहब, फेरि आफूलाई खाल्टो देखेपछि छिराउन मन लागिहाल्ने।
तर होइन, खरदार साहबको मजाक गर्ने बानी चाहिँ कहिले पनि नजाने हो, यस्तै रहनुहोस् है तपाईँ।
जाँदैन। हस्
तर खरदार साहब, तर यो गाडीमा चाहिँ किन पलाटी छैन?
हजुर किन र हाकिम साहब?
हामी जस्तो मान्छेलाई त गाह्रो हुन्छ नि खरदार साहब।
पहिलोचोटि हो र
हो नि खरदार साहब।
भनेपछि गाडी चढ्ने भर्जिन पनि फुट्यो।
ल ल ल, ठिक छ ठिक छ खरदार साहब, धेरै छाडा नहुनुहोस् है तपाईँ।
लो छाडा भएको भए त निसन्तान के भन्नु पर्थ्यो होला र।
अब नामै तपाईँको फेरि उपनामै राम्रो छ, दक्षिण कालीको बोको भनेर हेर्नुहोस्।
के चाहिँ
त्यो नामलाई चाहिँ बरकरार राखिरहनु भएको छ, त्यसको लागि तपाईँलाई फेरि पनि बधाई है।
धन्यवाद।
यो त हामी हरायौँ कि क्या हो खरदार साहब?
आउँदैछौँ आउँदैछौँ, भदौ लागेपछि असोजमा चाहिँ टिभीमा है।
ल ल ल, यति भएपछि आजको यो चाहिँ नि डिजिटल हाम्रो विज्ञापन यहीँ समाप्त भयो। त्यही भएर अहिलेलाई हस् त, नमस्कार।
र अन्तिममा चाहिँ हामी सबैजना मिलेर भन्नै पर्ने हुन्छ, जय भण्डारी।
त्यही हो।